श्रोताहरू नमस्ते। यो शुक्रबारको राति 9:30 बजे आवाज एसएको तर्फबाट हामी सबै तपाईँहरूलाई स्वागत गर्दछौँ र यो हो कार्यक्रम आवाज एसए 103.1 मेगाहर्ज र यो आउने गर्छ हरेक हप्ता रातिको 9:30 बजेदेखि 10:30 बजेसम्म। र कार्यक्रमको सुरु अब एउटा गीतबाट नै गरौँ।
Hello, I'm unable to answer your call right now. Please leave your name, number and message after the tone.
आउँछु भनेर म तिम्रो धेरैचोटि मैले बाटो हेरेँ धेरै बेर आएनौ। के भो कसो भो चन्द्रमुखीलाई कि अर्कैसँग माया जालैमा, माया जालैमा, माया जालैमा। ख्याल गर भन्थ्यो मलाई साथीभाइले, आफू त पर्यो सोझो मान्छे। धेरै धेरै विश्वास गर्ने बानी, ऊ भनेपछि ज्यानै दिने म कोक्ते मान्छे यो सहरमा, यो सहरमा, यो सहरमा। के लोदो लाग्यो यो जुनीमा, लथालिङ्गै भयो मेरो जमाना। के लोदो लाग्यो मलाई हेर न, भताभुङ्गै भयो मेरो सपना, सपना। आउँछु भनेर म तिम्रो धेरैचोटि मैले बाटो हेरेँ धेरै बेर आएनौ। के भो कसो भो चन्द्रमुखीलाई कि अर्कैसँग माया जालैमा, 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 माया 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 जालैमा।
यो त थियो श्रोताहरू, माया जालैमा भन्ने गीत। अब हामी नेपाल सन्दर्भमा कुरा गर्दैछौँ। गत साता नेपालमा जारी साफ च्याम्पियनको बारेमा के कस्तो खेलको बारेमा समीक्षा गर्न गइरहेको छौँ। हामी कुरा गर्नेछौँ। अहिले भर्खरै सेप्टेम्बरमा फिफाले चाहिँ आफ्नो ऱ्याङ्क पनि सार्वजनिक गरेको छ। यसको बारेमा नि हामी चर्चा गर्नेछौँ। अनि हामी अब नेपाल र इन्डियाको जुन सेमिफाइनल म्याच थियो, सेमिफाइनल त होइन, यो क्वार्टर फाइनलको म्याच, त्यसको बारेमा हल्का चर्चा गर्नेछौँ। सञ्जीवजी आज मलाई साथ दिँदै हुनुहुन्छ अनि रोनसजी पनि। हामी यसको बारेमा समीक्षा गर्दैछौँ। मैले एउटा यस्तो चाहिँ नि नेपाल र इन्डियाको बारेमा, गेमको बारेमा जुन चाहिँ नि कति मान्छेहरूले स्ट्याटस राखेका थिए होइन, त्यसको बारेमा अलिकति चर्चा गर्न गइरहेको छौँ है।
हजुर। हजुर हजुर। हजुर।
त्यो अलिकति रमाइलो पक्षमा, रमाइलो पारामा पनि लेखिएको थियो होइन। तपाईँले कस्तो पाउनु भएको थियो त्यो स्टार मान्छेहरूको जुन हुन्छ नि, नेपाल र इन्डियामा जुन गीत जित हार्ने जित्ने, त्यो कस्तो केही फनी टाइपको केही त्यस्तो पाउनु भएको थियो?
हजुर। हजुर। कस्तो त्यो खासै मैले त्यस्तो फनी टाइपको त देखिनँ। एउटा चाहिँ कार्टुन मैले देखेको थिएँ होइन, जस्तै अब नेताहरूले होइन, सबैले चाहिँ अब नेपाल जित्यो भनेर खुसी भइरहेको थिए, तर नेताहरू चाहिँ अब दुखी हुने किनभने कसरी अब भनौँ न हाम्रो प्राय नेताहरू अब इन्डियाकै नेताहरूबाट अब परिचालित भएको र उनीहरूकै कन्ट्रोलमा बस्ने भएकोले अब इन्डाइरेक्टली चाहिँ व्यङ्ग चाहिँ हानेको देखाएको थियो।
हजुर हजुर हजुर, सही कुरा।
त्यो एकदमै रमाइलो पनि थियो र सान्दर्भिक पनि हो अहिले बेलालाई होइन, अहिलेको बेलालाई। तर प्रायः जसो देखिन्थ्यो होइन, नेपालीहरू एकदमै खुसी भएको, किनभने यो ऐतिहासिक यो जित थियो होइन। त्यसो भएर नेपालीहरूको स्ट्याटसमा प्रायः चाहिँ खुसी भएकै देखिन्थेँ म।
हजुर, अब मैले पनि त्यही देखेर नै मलाई अहिले यो झलकै याद आएर म यो कुरा राख्न गइरहेको। के थियो?
ठिकै छ। त्यस बिचमा अलिकति एउटा कुरा थप्नु मन लाग्यो मलाई होइन। सञ्जीवजीले भन्नुभयो नि त्यो एउटा व्यङ्ग्यात्मक थियो भनेर। त्यसमा चाहिँ मैले कसले लेखेको त थाहा भएन होइन, तर त्यसमा चाहिँ के लेखिएको थियो भने गेम सकिने बित्तिकै नेपालका नेताहरूले भारतका नेताहरूलाई फोन गरेर के भनेछन् भने यसपालि केटाहरूले बिराए माफमा हजुर भनेर।
मेरो पनि त्यही केन्द्रित थियो प्रश्न। त्यस्ता यस्तैहरू, त्यस्ता फनी फनी मैले पनि पाएको थिएँ है। अनि अब अफगानिस्तान र इन्डियाको जुन म्याच भयो, यसको बारेमा तपाईँले अफगानिस्तान फुटबल टोलीलाई तपाईँले कसरी मूल्याङ्कन गर्न चाहनुहुन्छ?
अफगानिस्तान अहिले चाहिँ के अरे अहिले खेल हेर्ने भने मेरो विचारमा माल्दिभ्स, नेपाल, इन्डिया र अफगानिस्तान होइन, उस्तै उस्तै ऱ्याङ्कको मलाई चाहिँ लाग्यो। मेरो चाहिँ पर्सनल विचार है, मैले खेल हेर्दा चाहिँ त्यस्तो लाग्यो। र अफगानिस्तान अलिक इन्डियाभन्दा राम्रो खेल्छ कि जस्तो चाहिँ मलाई चाहिँ के अरे लागिरहेको थियो होइन। तर नेपाललाई इन्डियाले जित्यो, इन्डियालाई अफगानिस्तानले जित्यो होइन, र अफगानिस्तानले नेपाललाई जित्यो। त्यो सन्दर्भमा कस्तो लक पनि हो र यसो गेम हेर्दा चाहिँ गेमको लेभल उस्तै उस्तै रहेछ र इन्डियाको जस्तो पहिले इन्डियाको अनि खेल राम्रो थियो त्यति चाहिँ यो पालि चाहिँ मैले चाहिँ देखिनँ, त्यति राम्रो चाहिँ थिएन यो पालिको गेम जस्तो हुनुपर्ने जस्तो हुन्थ्यो। त्यही यो गेमलाई मैले यसो निहालेर हेर्दा तिनवटा टिमलाई खास गरेर माल्दिभ्स हो नि अब हेर्ने भने लकी नै हो कि अब जसको जुन टिमको राम्रो दिन परेको छ त्यो नै अब जित्ने जस्तो चाहिँ मैले त्यो देखिरहेको थिएँ। खासै चाहिँ हुन्छ नि अब एकदमै धेरै डिफ्रेन्सले यसले जित्न सक्छ, यसले जित्छ नै भने चाहिँ ठोक्का गर्न चाहिँ गाह्रो भइरहेको थियो मलाई।
मैले साफ च्याम्पियनसिपको चाहिँ फेसबुकमा चाहिँ नि माल्दिभ्सका फ्यानहरूले लेखेको देखेको थिएँ। माल्दिभ्स चाहिँ नि अहिले चाहिँ नि रेफ्रीको गलत निर्णयले गर्दाखेरि बाहिरिन गएको भन्ने सुन्नमा आए। के कतिको सत्यता लाग्छ गेम हेर्दा तपाईँलाई?
अब कस्तो मलाई चाहिँ लाग्छ होइन, अब गेम भनेको अब अम्पायर भनेको अब कस्तो हुनाले अब हामी जस्तै मान्छे हो नि, गल्ती हुन सक्छ। त्यसो गल्ती हुन सक्छ र मलाई त्यस्तो खासै त्यस्तो चाहिँ होइन पक्षपात गरेको चाहिँ मलाई चाहिँ लागेन होइन। तर सानोतिनो चाहिँ त्यहाँ एरर चाहिँ देखिरहेको थिएँ मैले चाहिँ त्यसो नोटिस चाहिँ गरेको थिएँ। तर ठुलो त्यस्तो खाले चाहिँ मैले खासै चाहिँ नोटिस चाहिँ गरिनँ।
नेपाल र अफगानिस्तानको गेम हुँदा चाहिँ नि रेफ्री नेपालको फेभरमा गरिएको भन्ने पनि कतिपय मान्छेहरू भन्छन् नि।
अनि त्यो त रुलमा बसेर गरेको हो। अब के अरे सिटी के अरे भिसिल नबजाएर के अरे गोल हान्नु त भएन नि त होइन। नियमभित्र राखेर त्यो दुईचोटि हान्न दियो भन्ने कुरा होइन कि त्यो नियमभित्र नरहेर यदि ती गोल परिणत भएको भए, गोलमा परिणत भएको भए त्यो पेनाल्टी त्यो अफकोर्स चाहिँ गोल चाहिँ हुँदैन थियो। अनि त्यसमा चाहिँ हामीले चाहिँ के अरे यो अफगानिस्तानको साइडमा छ त भन्न मिल्दैन थियो। त्यही भएर यो नियमभित्र रहेर गेम कुनै पनि गेम चाहिँ खेल्नुपर्छ, त्यसमा चाहिँ पक्षपात गरेको जस्तो चाहिँ मलाई चाहिँ लागेको छैन। रमेशजीलाई कस्तो लागेको थियो हेर्नुभएको थियो अलिअलि?
मैले अफगानिस्तान र नेपाल खेल चाहिँ हेरेको थिएँ होइन। सञ्जीवजीले भन्नुभएको एकदमै ठिक जस्तो लाग्छ मलाई। यदि जस्तै गोल भएको भए पनि अब त्यहाँनिर नियमसँग तरिकाले जाने हो भने त्यो गोल दिन हुन्थेन होइन, दिने कुरा चाहिँ रेफ्रीले गर्थेन होला जस्तो लाग्छ मलाई। त्यस कारणले अब मान्छे हो, कमी कमजोरी हुन्छ होइन। अब तैपनि कमी कमजोरीहरू हटाउनलाई विभिन्न किसिमका टेक्नोलोजीहरू युज गर्ने जमाना पनि आइरहेछ। तर नेपाल अलिकति अविकसित देश भएको हुनाले त्यो सबै त्यहाँ पहुँच पुगिसकेको छैन। तैपनि यो सम्पूर्ण खेलमा नियतवश कुनै रेफ्री चाहिँ कुनै देशको पक्षमा होइन लागि परेर अर्को देशलाई हराउन लागेको जस्तो चाहिँ मैले पाइनँ अशोकजी।
हजुर, अब जस्तो अफगानिस्तान जुन द्वन्द्वबाट ग्रसित जुन 3 दशक, पछिल्लो 3 दशक चाहिँ नि यो द्वन्द्वमा ग्रसित छ, जुन चाहिँ नि यत्रो फड्को मार्यो एसियाको, अब लगभग लगभग साउथ एसियाको 1 नम्बरमा आयो र चाहिँ नि क्रिकेटमा अब वर्ल्ड कप नै चाहिँ नि खेल्छ भनेपछि किन नेपाल किन पछाडि अफगानिस्तानको पछाडि लागि अफगानिस्तानको कम्पेयरमा तपाईँको विचारमा?
अब मेरो विचारमा सबभन्दा पहिलो कुरो त त्यो शारीरिक बनावट होइन, शारीरिक आकार कस्तो छ, कत्रो छ, त्यसमा पनि भर पर्छ जस्तो लाग्छ। र त्यसको साथसाथै ठिकै छ, शारीरिक रूपमा त नेपालीहरूको साइज अलिकति सानै छ होइन, त्यसमा खासै केही गर्न सक्ने अवस्था छैन होइन। जो प्लेयर छ ऊ प्लेयर भइसकेपछि चाहिँ केही अब टोनिकहरू खुवाएर ठुलो बनाउन सकिने अवस्था छैन। तर त्यो जुन ड्रब्याक छ होइन, त्यसलाई चाहिँ पूर्ति गर्नको लागि अरू कुनै उपायहरू अपनाइएको जस्तो चाहिँ मैले पाइनँ होइन। जस्तै अब हामी विभिन्न कुराहरू सुन्छौँ नि, नेपालको हरेक क्षेत्रमा चाहिँ राजनीति लागू हुन्छ होइन, राजनीति छिर्छ। र अहिलेसम्म अस्ति नै हामीले पनि धेरै चर्चा गऱ्यौँ कि राजनीति चाहिँ नेपालको लागि दुर्भाग्य नै भइरहेछ। राजनीति छिरेको हुनाले नेपालको जे होस् अधोगति भइरहेछ भनेर। त्यस कारणले अब खेलाडीहरूलाई राम्रोसँग ट्रेनिङ नपुगे पनि हुनसक्छ होइन। अब त्यसको खासै डिटेलमा त म गएको छैन, अब कति दिन ट्रेनिङ हुन्छ, कहिलेदेखि सुरु गर्यो, कसरी ट्रेनिङ सुरु गर्यो होइन, खेलाडीहरूको खानपिनको बन्दोबस्त के छ होइन, ट्रेनिङमा भोकभोकै बसेर खेल्नु परिरहेछ कि होइन, अथवा जस्तै पर्याप्त उपकरणहरू छैन कि होइन, त्यो सबै कुराहरू हुनसक्छ। तैपनि जुन एकदमै टटकारो देखिएको चाहिँ अफगानी खेलाडीहरू नेपाली खेलाडीहरूको तुलनामा अलिकति ठुला थिए होइन, र अलिकति छिटो पनि थिए मेरो विचारमा चाहिँ। जस्तै अब नेपाली खेलाडीहरूले टिप्न गएको बल अफगानी खेलाडीहरू पछाडि भए पनि उनीहरू आएर टेक ओभर गरिरहेको मैले देखेको थिएँ खेलमा। त्यस कारणले बेसिकल्ली त्यो नै हो। तर अब तपाईँले भन्नुभएको जस्तो द्वन्द्वग्रसित अफगानिस्तान भए पनि त्यहाँका खेलाडीहरू अथवा खेल क्षेत्रमा चाहिँ अलिकति अगाडि बढिरहेको कुरो चाहिँ अब त्यहाँको सरकारले होइन, देश जस्तो भए पनि आफ्नो खेलप्रेमी खेलाडीहरूलाई अथवा खेलकुदतर्फ चाहिँ विशेष जोड दिएको परिणाम हुनसक्छ।
हजुर, रोनसीले सम्झाउनु भयो, त्यहाँको राजनैतिक अवस्थाले गर्दा राजनैतिक जुन माथिल्लो लेभलमा बस्नेहरू हुन्छन् उहाँहरूले चाहिँ नि अफगानिस्तानको खेलको मा जति लगानी गर्नुभएको छ होइन, त्यो नै समग्रमा चाहिँ नि हुन अफगानिस्तानको लागि होला भन्ने चाहिँ तर्क राख्नुभयो। त्यसमा म सहमत छु। किन भन्दाखेरि अब अफगानिस्तानका राष्ट्रपति हमिद कारजाईले जुन चाहिँ 200 जना जति विशिष्ट मान्छे प्लस खेलप्रेमी मान्छेहरूलाई चार्टर्ड गरेर, प्लेन चार्टर्ड गरेर काठमाडौँ ल्याएर अनि पछि चाहिँ फिर्ता भए भनेपछि त्यसको हिसाबमा अब नेपालले त यस्तो त कहिले पो गरोस्, बिचराहरू रेलको स्थितिमा रेलमा जहाँ गएको चाहिँ मैले सुनेको थिएँ चाहिँ नि यो क्रिकेटको म्याच हुँदा इन्डियामा हुँदाखेरि अब कत्रो पीडादायी यात्रा हुन्छ रेलमा होइन। हो, त्यही लगानी नै ठुलो कुरो हो जस्तो लाग्छ मलाई पनि। अनि अझै अफगानिस्तानको चाहिँ नि खेल चाहिँ नि अलिकति युरोपसँग जोडिएको जस्तो मलाई लाग्छ। किन भन्दाखेरि जुन गोलकिपर छन् मन्सुर फाकियार भन्ने अफगानिस्तानका, जुन चाहिँ एकदम बेस्ट प्लेयर पनि भए, उनी चाहिँ नि एउटा जर्मनी जस्तो देश जुन चाहिँ नि 3-4 चोटि जितिसकेको, वर्ल्ड कप 3-4 चोटि जितिसकेको देशको कुनै पनि क्लबमा खेल्नु भनेको त्यो चाहिँ नि चान्चुने कुरा चाहिँ होइन। त्यही भएर अरू लगायत अरू अमेरिकन लिगहरूमा पनि कतिपय खेलाडीहरू खेल्दा रहेछन् अनि इन्डियन लिगहरूमा पनि खेल्दा रहेछन्। गर्दाखेरि समग्रमा 9 खेलाडी जति अफगानिस्तानका राष्ट्रिय 9 खेलाडी जति बाहिर खेल्दो रहेछन्। भनेपछि नेपालको हकमा चाहिँ एकजना रोहित चन्द भन्ने मात्रै हाम्रो यहाँ इन्डोनेसियाबाट खेल्दो रहेछन्।
तर अब पछिल्लो अवस्थामा त अब रोहित चन्दकै कमजोरी जस्तो देखियो होइन, सामान्य एकदम बुझ्दाखेरि हेर्दाखेरि।
हजुर,
जस्तै अब गेम खेलिसकेपछि जति नै राम्रो खेले पनि गोल गर्न सकेन भने अलिकति महत्त्व कम हुन्छ होइन।
खेल खेल्न गोल नै चाहिँदो रहेछ भन्ने पनि स्ट्याटस देखियो। अनि प्लस रोहित चन्दको पोजिटिभ अलिकति राम्रो राम्रो मूल्याङ्कन गर्ने मान्छेहरू चाहिँ नि मेस्सीको बाले पनि गोल मिस्टेक गर्छ भनेर भन्दै थिए होइन, त्यस्तो त्यस्तो पनि देखियो। अब ऱ्याङ्किङको कुरा चाहिँ एउटा साङ्गीतिक विश्रामपछि गर्नु पर्ला जस्तो लाग्यो रनसजी।
श्रोताहरू ठिकै छ, आज हामी यो साफ च्याम्पियनसिपको चर्चा पनि गरिरहेछौँ होइन, त्यसमा अलिकति समय हामीले सोचेभन्दा बढी नै लाग्यो। त्यस कारण त्यो चर्चालाई हामी कन्टिन्यू नै गर्नेछौँ। तर त्योभन्दा पहिला आजको कार्यक्रम चाहिँ हामीले नेपालका गायक फतेमान राजभण्डारीको नाममा उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै समर्पण गर्ने योजना बनाएका थियौँ र त्यो योजना अनुसार नै हामी चलिरहेका छौँ। त्यस कारणले अब सुनौ फतेमान राजभण्डारीकै स्वरमा रहेको यस्तो पनि हुँदो रहेछ।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा
कसैलाई माया गर्नु एउटा भुल गरेँ मैले, यस्तो पनि हुँदो रहेछ। मेरो जस्तो माया दिने तिमीलाई हजार होला, तिम्रो लागि मेरा जस्ता हजार हजार मुटु रोला। जसलाई आफ्नो सम्झेको थिएँ उही बिरानो भयो अहिले, कसैलाई माया गर्नु एउटा भुल गरेँ मैले, यस्तो पनि हुँदो रहेछ। मेरो माया कुल्ची जाने तिम्रो माया फलोस् फुलोस्, मेरो इच्छा मारे जाने तिम्रो इच्छा सधैँ पुगोस्। उदास आँखा मेरा पनि सपना देख्थे पहिले पहिले, कसैलाई माया गर्नु एउटा भुल गरेँ मैले, यस्तो पनि हुँदो।
यस्तो पनि हुँदो रहेछ। फतेमान राजभण्डारीको आवाज थियो यो। हामी आज कुरा गर्नेछौँ उनी गायक जो गत हप्ता अस्ति मात्र भनौँ, अस्ति मात्र उनले आफ्नो प्राण त्याग गरेका थिए। फेरि हामी एकछिन साफ गत हप्ता जारी सम्पन्न साफ च्याम्पियनसिपको बारेमा कुरा गर्दै थियौँ। अनि त्यसैलाई कन्टिन्युटी दिँदै चाहिँ नि अहिले भर्खरै फिफाले आफ्नो प्रत्येक दुई दुई महिनामा हुने फिफाले आफ्नो ऱ्याङ्किङ चाहिँ नि सेप्टेम्बरको ऱ्याङ्किङ चाहिँ नि बाहिर ल्याएको छ। यसको हामीले साउथ एसियामा चाहिँ नि ऱ्याङ्किङको स्थिति कस्तो रहेको छ भनेर म यहाँ छोटकरीमा जानकारी गराउन चाहन्छु। सर्वप्रथम त पहिलो स्थानमा रहेको छ अफगानिस्तान, जुन चाहिँ नि 7 स्थान माथि पुगेर माथि बढेर 132औँ स्थानमा आएको छ, जुन पहिला चाहिँ 139औँ स्थानमा थियो। मालदिप्सको एक स्थान बढेको छ 153बाट 152। इन्डिया चाहिँ नि 10 स्थान तल झरेको छ, उसले पहिलाको साफ च्याम्पियन जितेको थियो, त्यसैले हुनसक्छ यो झरेको स्थिति। 155मा गएको छ 45बाट। त्यस्तै नेपाल 170मा पहिला थियो भने अहिले चाहिँ 163मा माथि बढ्न सफल भएको छ। अहिले अन्तिम चारमा आफूलाई चाहिँ नि एकदम स्ट्रङ दावेदारको रूपमा चाहिँ नि साफ च्याम्पियनको दावेदारको रूपमा प्रस्तुत भएको थियो र चाहिँ नि राम्रो खेलहरू पनि प्रस्तुत भएको कारणले हुन सक्दछ। त्यस्तै बङ्गलादेश 8 स्थान तल झरेर 166मा पुगेको छ। श्रीलङ्का 2 स्थान माथि बढेको छ 168। पाकिस्तान यथावत नभएर 170मा झरेको रहेछ, यो चाहिँ 3 स्थान झरेछ। र भुटान आफूलाई यथास्थानमा 207 स्थानमै राख्न चाहिँ नि सफल भएको छ। यति नै रह्यो साफ च्याम्पियनसिपको बारेमा। अब यो गत साता सम्पन्न साफ च्याम्पियनसिपलाई बिट मार्दै आजको कार्यक्रम, साङ्गीतिक कार्यक्रम र सम्झना स्वरूपको कार्यक्रम हामी चाहिँ प्रस्तुत गर्न गइरहेको छौँ। रोनसजी।
सञ्जीवजी।
हजुर, आज चाहिँ अब रोनसजीले भने जस्तै आजको साँझ स्पेसली हामी फतेमानको होइन समर्पित गर्दैछौँ र हामी अलिकति फतेमानको बारेमा, उहाँको जीवनीको बारेमा अलिकति हामी चाहिँ केही कुरा तपाईँहरूसँग सेयर गर्न गइरहेका छौँ, जुन हामी चाहिँ हाम्रो छोटो मिठो के अरे नोट चाहिँ हाम्रो रोनसीले रेडी पार्नुभएको छ। एउटा सुनौलो तारा गायक फतेमान अस्ताए अब फेरि नदेखिने गरी। उनी अस्ताए पनि उनको गायनको त्यो चमक नेपाली सङ्गीत क्षेत्रमा सधैँ चम्किरहनेछ। हामी सबैलाई थाहा भएकै कुरा हो श्रोता। नेपाली आधुनिक गीतको यात्रामा फतेमान एउटा ज्वलन्त, शाश्वत र अविस्मरणीय नाउँ हुन् फतेमान।
अविस्मरणीय।
यस नाउँबाट प्रस्तुत भएका गायनहरू नेपाली माटोमा अनन्त भाका राखेर उभिएका छन्। कुनै बेला फतेमानको स्वर भन्नु एउटा लोकप्रियताको सीमा थियो। त्यही सीमालाई समाएर उनले 200 जति आधुनिक गीतमा आफूलाई स्थापित गरेका थिए। फतेमानको जन्म 1993 साल मङ्सिर पूर्णिमामा काठमाडौँको पशुपति देवपतनमा भएको थियो। यिनका बाबु जितमान भण्डारी र आमा पूर्णमायाका दुई छोरा र चार छोरीमध्ये यी कान्छा छोरा थिए। यिनका बाबु पनि सङ्गीतसँग आबद्ध थिए र उहाँ चाहिँ तबला बजाउनुहुन्थ्यो र उहाँ चाहिँ आफ्नो बुवाबाट प्रेरित भएर नै सङ्गीततिर लाग्नुभएको हो। यिनका बाबु तबला बजाउने गर्थे र तर गएको सोमबार जब राति निकै गहिरियो र घडीले 12 बजेर 50 मिनेट हान्यो, फतेमान गहिरो निद्रामा प्रवेश गरे। क्यान्सरसँगको लडाइँमा हारे पनि उनको गीत यात्रा भने जितै जितले भरिएका थियो। यादव खरेलको शब्द र नातिकाजीको सङ्गीत रहेको यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिलेकाहीँ भर्खरै गीत तपाईँहरूले सुन्नुभयो। र अब हामी फेरि अर्को साङ्गीतिक यात्रामा जाँदैछौँ र फेरि पनि हामी सुन्नेछौँ फतेमानकै गीत।
बनै खायो डढेलोले, मनै खायो त्यही मोरीको पापी मायाले। बनै खायो डढेलोले, मनै खायो त्यही मोरीको पापी मायाले। आधा राति ब्युझिएर जाउँ जाउँ लाग्छ, डाक्टरी बेग हानेर। भोक पनि छैन मलाई, तिर्खा पनि छैन, मन बुझाउने के पो गरेर। खोला सुक्यो खडेरीले, यो ज्यान सुक्यो बैगुनीको आशै आशाले। बनै खायो डढेलोले, मनै खायो त्यही मोरीको पापी मायाले। हँसाइमै लट्कियो कि बरै आँखा मेरो, त्यो मायाको चन्द्रवदना। परेलीमै अल्झियो कि कठै मुटु मेरो, कति राम्रो बोली वाचना। बाली लग्यो असिनाले, जोबन लग्यो बैमानीको झिल्के मायाले।
डढेलोले मनै खायो त्यही मोरीको पापी मायाले।
अब बनै खायो डढेलोले। अब फेरि हामी फतेमान सिंहकै, फतेमान राजभण्डारीकै हाम्रो कार्यक्रम रहेको छ। उनको बारेमा हामीले राखेको एउटा सानो टिप्पणी अनि हामीले बनाएको एउटा सानो समीक्षा गर्न गइरहेको छौँ। सानैदेखि फतेमानको सम्बन्ध नारायण गोपालसँग थियो। फतेमानको जोगीहरूसँगको हेलमेलले गर्दा उनलाई नारायण गोपालले महाराज भनेर बोलाउने गर्थे। नारायण गोपाल प्राय फतेमानलाई भेट्न पशुपति नै पुग्ने गर्थे। नारायण गोपालले पनि किशोर अवस्थादेखि नै फतेमानको स्वरको प्रशंसा गरे। आखिर यी दुवैजनाको भावना पनि झन्डै एउटै थियो, एउटै भयो। त्यसैले यिनले नारायण गोपालको सङ्गीत पनि समाए। वास्तवमा 2035-36 सालतिर नारायण फतेको गीतले नेपाली साङ्गीतिक बगैँचामा एउटा नयाँ मोड स्थापना गरेको थियो। स्वर, सङ्गीत र शब्दहरू आआफ्ना ठाउँमा उच्चस्तरीय प्रतिस्पर्धा भएका कारण फतेमानका गीत नेपाली जनमानसमा छिट्टै लोकप्रिय पनि भएका थिए। फतेमानले 2016 सालमा जमुना राजभण्डारीको सिउँदो सिँगारेका थिए। घाँटीमा पोते समर्पण गरेका थिए र हातका नारीमा छमछम गर्ने बज्ने चुरा लगाइदिएका थिए। बिहेपछि उनले साङ्गीतिक वातावरण झनै विकसित भएको थियो। त्यसपछि, एक्सक्युज मी, त्यसपछि उनी एकहोरो सङ्गीत निर्माण गर्नमा जुट्न थाले। परिणामस्वरूप नेपाली साङ्गीतिक इतिहासमा उनका 20वटा साङ्गीतिक धुनहरू प्राप्त हुन सके। फतेमान र जमुनाका पाँचजना सन्तान जन्मे। दुई भाइ छोरा रविन्द्रमान र जितेन्द्रमान तथा तीन बहिनी छोरी तारा, जानकी र बिनाका। पिताका हैसियतले यिनले आर्थिक दायित्व पनि वहन गर्नै पर्थ्यो। तर नेपालमा कलाकारले साधना मात्रै बेच्नुपर्दा उसले आफ्नी 80 वर्षीय आमालाई पनि खाली खुट्टा हिँडाउनु पर्छ र स्वास्नी छोरीलाई भोकै खानु राख्नुपर्छ। यस हिसाबमा फतेमानलाई दैवले साथ दिएको पाइन्छ। आफ्ना बाबुबाजेको सम्पत्ति आर्जित घरभाडा उठाएर पनि आफ्नो जीवनचक्र चलाइरहेका छन्। गीत गाएर चाहिँ उनले जति पैसा खर्च गरे त्यति नै पैसा उठाउन भने सकेनन्। फतेमान रेडियोमा पुगेको 8 वर्षमा नै चर्चित भइसकेका थिए। 2026 सालको कुरा हो। त्यस बेला रेडियो नेपालद्वारा आयोजित आधुनिक गीत सम्मेलनमा उनले पनि भाग लिएका थिए। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले बोलको गीत गाएर उनी स्वरमा प्रथम भएका थिए। यो प्रतियोगिता उनको जीवनको प्रथम घटना थियो। सो बापत राजा महेन्द्रबाट उनले स्वर्ण पदक पनि प्राप्त गरेका थिए। त्यस घटनाले उनी झनै उत्साहित भए। राजाका बाहुलीबाट साङ्गीतिक पदक भिरेर पनि झन्झन मिठा मिठा गीत गाउँदै गए। उनको स्वरको चारैतिर सुवास छरिन थाल्यो। फतेमान बेला बेला राजदरबार पुग्ने गर्थे। त्यहाँ गीत सुनाएपछि उनले राजा महेन्द्रबाट खर्च पनि पाउने गर्थे। वास्तवमा त्यो समय उनको स्वर्णिम युग थियो। उनी त्यही उत्साह र उमङ्गको गायनको आरोहमा आफ्ना पाइला चालिरहेका थिए।
श्रोताहरू, हामी फेरि निरन्तरता दिनेछौँ। फतेमानको गायनको सक्रियतालाई छिन्नलता गुठीले पनि कदर गर्यो। त्यसैले यी 2052 सालमा छिन्नलता पुरस्कारबाट सम्मानित भए। फतेमानको निरन्तर गायन यात्राको खबर राजदरबार पनि पुग्यो। त्यसैले 2055 सालमा यी प्रबल गोर्खा दक्षिण बाहुबाट विभूषित भए। साथै यिनी वीरेन्द्र ऐश्वर्य सेवा पदकबाट पनि विभूषित भए। फतेमानको स्वरको धेरै ठाउँबाट कदर भयो। उनले ठाउँ ठाउँबाट सम्मान र अभिनन्दन पत्रहरू पाइरहे। उनको योगदानको चारैतिरबाट प्रशंसा भइरह्यो। ससाना सम्मान र विभूषणहरू पनि फतेमानका लागि झनै जोस भएर निस्के। उनी सादा, सरल र भद्र भएका कारण सानै चिज पनि यिनका लागि ठुलो हुन्थ्यो। त्यसैले मान्छेहरू भन्छन्, फतेमान एउटा असल कलाकार हुन्। उनी फलको आशामा नफसी कर्ममा मात्रै जुटिरहे। परिणामस्वरूप उनले आफ्नो स्वरलाई बुढो हुनबाट वञ्चित गराउन कसरत गरिरहे। एकोहोरो गायनमा मात्र आबद्ध भइरहे। 2059 साल साउन 25 गते काठमाडौँको एउटा विशाल कार्यक्रममा उनले एकल गीतहरू गाएका थिए, जसको प्रत्यक्ष प्रसारण नेपाल टेलिभिजनबाट पनि भएको थियो। सो कार्यक्रममा उनले आफ्नो जीवनको सिङ्गो गायन यात्राको सुकिलो परिचय दिएका थिए। त्यतिखेर उनले सारा श्रोता दर्शकबाट करतल थालीको स्वागत पाएका थिए। यस बेला उनको स्वर प्रशंसै प्रशंसाले भरिएको थियो। उनको कलाले नेपाली मनलाई छोएको थियो।
श्रोताहरू, यसै बीचमा हामी तपाईँहरूलाई फेरि अर्को एउटा गीत पस्काउँदैछौँ, जुन गीत मलाई लाग्छ फतेमान राजभण्डारीको निकै नै चर्चित गीत र धेरै पटक मानिसहरूले सुनेको र धेरै पटक रेडियो, टेलिभिजन, एफएमहरू मार्फत बजेको गीत हुनुपर्छ। र अर्को गीत हामी सुनौँ र गीत रहेको छ मर्न बरु गाह्रो हुन्न तिम्रो माया मार्नै सकिन।
मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मार्नै सकिन्न, तिम्रो माया मार्नै सकिन्न। मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मार्नै सकिन्न, तिम्रो माया मार्नै सकिन्न। बसन्तको हरियाली फुलसँगै वैली जान्छ, बसन्तको हरियाली फुलसँगै वैली जान्छ, निलो भुइँको सेतो बादल हावासँगै उडी जान्छ। तर तिम्रो न्यानो माया, तर तिम्रो न्यानो माया अझै पनि न्यानो नै छ, तिम्रो माया मार्नै सकिन्न, तिम्रो माया मार्नै सकिन्न। मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मार्नै सकिन्न, तिम्रो माया मार्नै सकिन्न। धेरै लामो बाटो हामी सँगै सँगै हिँडिसक्यौँ, धेरै लामो बाटो हामी सँगै सँगै हिँडिसक्यौँ, टाढा टाढा कता कता हामी दुवै पुगिसक्यौँ। तर अन्त्य यसको यही, तर अन्त्य यसको यही भन्न अझै मनै भएन, तिम्रो माया मार्नै सकिन्न, तिम्रो माया मार्नै मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मार्नै सकिन्न, तिम्रो माया मार्नै सकिन्न।
मर्न बरु गाह्रो हुन्न फतेमानको पर्यायवाची शब्द जस्तो लाग्छ मलाई। अब फेरि फतेमानकै हामी चर्चा परिचर्चामा छौँ। उनले के के गरे, उनको जीवनी कस्तो रह्यो र उनको अन्त्यसम्मको हामीले सानो टिप्पणी चाहिँ नि बनाएका थियौँ। यसै आधारमा यसैलाई हामी कन्टिन्यू गर्नेछौँ। फतेमान 2018 सालमा रेडियो नेपाल प्रवेश गरेका थिए। यी भजनका नै मग्न भएका कारण यिनले सुरुमा रेडियो नेपालमा पनि भजन नै रेकर्ड गराएका थिए। तर पनि आफ्नो स्वरको कर्णप्रियता कारण यी बिस्तारै आधुनिक गायनमा पनि अग्रसर हुन थाले। यिनको आधुनिक गीतको पाइला छामेर नातिकाजीले यिनको खुबै तारिफ गरे। नातिकाजी फतेमानका प्रशंसक मात्र थिएनन् कि नातिकाजी यिनका एउटा सल्लाहकार र निर्देशक पनि बने। त्यसैले नातिकाजीका थुप्रै सङ्गीतमा यिनले आफ्नो स्वर प्रदान गरे। त्यसै गरी यिनका अर्का प्रशंसक हुन् शिवशङ्कर। यिनले शिवशङ्करका केही सङ्गीतमा पनि आफ्नो स्वराङ्कन गरे। यिनले विभिन्न गीतकार र सङ्गीतकारका जे जति गीत पाए ती गीतलाई प्राय लोकप्रिय पनि बनाए। सङ्गीतकार आभासका अनुसार चुरोटको धुवाँ उडाउनु फतेमानको सोख थियो। चुरोट पिउनुलाई उनी सास फेर्नु भन्थे। सङ्गीतकार आभास सम्झिन्छन्, गीत रेकर्ड र कन्सर्टको दौरानमा उहाँ बेला बेलामा सास फेर्नुहुन्थ्यो, फेर्नुहुन्थ्यो
र भन्नुहुन्थ्यो,
फेर्नु पर्यो भन्नुहुन्थ्यो र फुत्त कुनामा पस्नुहुन्थ्यो। दुर्भाग्य त्यही सास फेराइले उनको असली सासको हरण गर्यो। उनलाई पत्तै थिएन चुरोटको धुवाँले फोक्सो भत्काउन थालेको। फतेमानको स्वरलाई साधकीय स्वर भन्न रुचाउँछन् सङ्गीत बुलु मुकारुङ। बुलुले 2061 सालमा सिक्किमका मुख्यमन्त्री पवन चामलिङको शब्द पुरानो थियो चिनारी अहिले त्यो बिर्सिसक्योलाई फतेमानले स्वरमा रेकर्ड गराएका थिए। शनिबार अस्पतालमा आरामले कुरा गर्दै हुनुहुन्थ्यो, तर यो क्यान्सरले यति छिटो आक्रमण गर्छ भन्ने थाहा थिएन। बुलु अचम्ममा छन्। घमण्डको कुनै तरङ्ग नभएका प्रतिभाशाली तर सरल गायकको रूपमा फतेमानलाई चिनाउँछन् कलाकार निर शाह। हाँसो र ठट्यौली मिसाएर गम्भीर कुरा गर्ने फतेमानको स्वभावले उनी प्रभावित छन्। पशुपति मन्दिरभित्रै फतेमानसँग जीवन र मृत्युबारे पटक पटक भएको वार्ताको झझल्को आइरहेको छ उनलाई। फतेमानले बोलेको एउटा गम्भीर भनाइ उनले सम्झिए। एकपटक उहाँले भन्नुभएको थियो, मलाई जति गम्भीर रोग लागे पनि मेरो मृत्यु पशुपतिकै छेउछाउमा हुनेछ।
फतेमानले निर शाहसँग गरेको कुराकानी जस्तै उहाँले भन्नुभयो कि म मर्ने बेलामा पशुपतिकै छेउछाउमा आएर मर्नेछु। त्यही अनुसार चाबहिलको ओम अस्पतालमा अन्तिम सास फेरेका फतेमानको अग्रिम सङ्केतलाई तबला वादक सरिता मिश्रले बल्ल बुझेकी छिन्। 20 दिनअघि उहाँले मलाई आफ्नो तबला दिनुभयो, सायद उहाँले आफू प्रस्थान गर्दैछु भन्ने सङ्केत दिनुभएको रहेछ, मैले बुझिनँ, सरिता महसुस गर्छिन्। 1993 साल मङ्सिर 23मा, मङ्सिर 13 गते जन्मिएका फतेमानले बुबा जितमानबाटै सङ्गीत अँगाल्ने प्रेरणा पाएका थिए। भजन गाउने बुबाकै सिको गर्दै उनी भजनमा आनन्दित हुन थालेका थिए। पशुपति घाटमा ल्याइएका एक बिरामीका छोरा फतेमानको भजन सुनेर यति लोभिए कि उनैले फतेमानलाई रेडियो नेपालमा प्रवेश गराइदिए। 2019 सालमा रेडियोमा गएका फतेमानको 2020मा हे राम हे राम नाम प्रभुको जप भजन रेकर्ड भएको थियो। 2018 सालदेखि एक दशकसम्मको अवधिलाई नेपाली सुगम सङ्गीतको स्वर्णकाल मानिन्छ। रेडियो नेपालमा फतेमान, प्रेमध्वज, नातिकाजी, बच्चु कैलाशहरूको एउटा पुस्ता हुर्कियो। त्यही पुस्ता वा कालका एक प्रभावशाली गायक फतेमानको भौतिक शरीरको अन्त्येष्टि मङ्गलबार दिउँसो पशुपतिमै गरियो। अर्थात् उनी जहाँ प्रकट भए त्यहीँ बिलाए। श्रोताहरू, यति भन्दै हामी फतेमानको फेरि अर्को एउटा गीत बजाउँछौँ र तपाईँहरूलाई पनि जानकारी थियो होला फतेमान राजभण्डारीको बारेमा केही कुरा, तर जति हामीले भन्यौँ त्यति भनेको सुन्दाखेरि चाहिँ र हामीले बजाएको गीतहरूबाट अनुमान लगाउनु भयो होला कि फतेमानले जहिले पनि अलिकति कारुणिक गीतहरू मात्रै गाउँदा रहेछन्। त्यस्तो मात्रै होइन, फतेमानले एउटा निकै नै रोमान्टिक गीत पनि गाउनुभएको छ र त्यो गीत हामी अहिले श्रोताहरूलाई पस्कन चाहन्छौँ। गीतको बोल रहेको छ, साननानीको गालैमा कालो कोठी रहेछ।
साननानीको गालैमा कालो कोठी रहेछ, नजर नै तिरमिर गराउने। झिमझिम गर्ने परेलीमा पानी परेछ, मोती दाना आँसु झल्काउने। साननानीको गालैमा कालो कोठी रहेछ, नजर नै तिरमिर गराउने। भगाइ लैजाऊ भनेदेखि खिसी गर्छन् हेर, भगाइ लैजाऊ भनेदेखि खिसी गर्छन् हेर। कति कुरी बस्नु मैले नगर नबेर। झिमझिम गर्ने परेलीमा पानी परेछ, मोती दाना आँसु झल्काउने। साननानीको गालैमा कालो कोठी रहेछ, नजर नै तिरमिर गराउने। धेरै कुर्दा केश फुल्छ, पिरै मात्र बढ्छ। धेरै कुर्दा केश फुल्छ, पिरै मात्र बढ्छ। गुराँसे यो जोबन हाम्रो व्यर्थै भुइँमा झर्छ। झिमझिम गर्ने परेलीमा पानी परेछ, मोती दाना आँसु झल्काउने। साननानीको गालैमा कालो कोठी रहेछ, नजर नै तिरमिर गराउने। नजर नै तिरमिर गराउने।
साननानीको गालैमा कालो कोठी रहेछ, फतेमानको यो आवाज। हामी अब यी फतेमानकै मै छौँ अझै, अनि हामी कुरा गर्नेछौँ फतेमान लगायत अरू गायकहरूको बारेमा पनि हल्का टिप्पणी गर्ने हामीले जमर्को गरेका छौँ। जस्तै अरू गायकहरू जुन एकदम प्रख्यात गायकहरू हुनुहुन्छ, जस्तो अरुण थापा, नारायण गोपाल, फतेमान को जुन चाहिँ नि देहान्त भएको छ, एउटा कुनै न कुनै रोगबाट आफ्नो अल्पायुमै भएको हामीले अहिलेसम्म देखेका छौँ। यो गायकहरू नै यसरी मरेका हुन् कि भन्नाले आफ्नो चाहिँ नि जुन छ नि, जति बाँच्नुपर्ने हो त्यति नबाँचेको, यो हामीले नोटिस गरेको हो कि किन यस्तो चाहिँ नि जस्तो रोगकै कारणले? के त्यस्तो सङ्गीत र रोगको केही रिलेसन त छैन होला नि? के भन्नुहुन्छ सञ्जीवजी?
त्यस्तो होइन, अरू के अरे साधारण मान्छे पनि अब रोगले होइन होइन।
मरिरहेछन्
तर कस्तो भन्दा यिनीहरू एउटा अब नेपालको होइन, नेपाली साङ्गीतिक क्षेत्रमा धेरै योगदान दिएका मान्छेहरू हुन् होइन। नेपालको एउटा भनौँ न अब सबैले चिन्ने चिरपरिचित व्यक्तिहरू हुन्। र उनीहरू के अरे कस्तो भन्दा चिरपरिचित व्यक्ति धेरै चाहिँ भनौँ न त्यस्तो मान्छेहरूलाई केही सानोतिनो कुरा हुँदा धेरै नै पब्लिक हुन्छ होइन। अब मान्छेहरूले सानसानो कुरालाई पनि नोटिस गरिरहेको हुन्छ र त्यो कुरा मिडियामा आउँछ, हामी सबैले थाहा पाउँछौँ। र के अरे कस्तो लाग्छ भने हामीले मिडियामा लागेको मात्रै अथवा गीत गाउने मान्छे मात्रैहरू बिरामी भएर मर्छन् जस्तो लाग्छन्। त्यस्तो होइन, साधारण मान्छे पनि मर्छन्। तर उहाँहरू चाहिँ नेपालमा आफ्नो क्षेत्रमा धेरै योगदान दिएका छन् र त्यही भएर हामी चाहिँ साधारण मान्छेलाई हुन्छ जति चाहिँ भनौँ एउटा साधारण मान्छे कुनै गाउँको मान्छे यो साधारण मान्छे बिरामी भएर मऱ्यो भने अब गाउँको मान्छेलाई मात्रै दुखी हुन्छ, किनभने नजिकको मान्छे गाउँको मान्छे मात्रै हुन्छ। त यिनीहरू राष्ट्रको एउटा धरोहर हुन्, राष्ट्रका एउटा चाहिँ के अरे चिनाउने काम गरेका हुन्। यिनीहरू आफ्नो क्षेत्रमा धेरै ठुलो योगदान दिएका हुन्। त्यही भएर यिनीहरू राष्ट्रव्यापी भयो होइन, देशव्यापी भयो। र यिनीहरूलाई यस्तो देहान्त हुँदा अथवा भनौँ न देहान्त हुँदा चाहिँ कस्तो हुन्छ भने पुरा देशलाई नै, देशवासी नै त्यसपछि कस्तो हुन्छ दुखी हुन्छन्। त्यही भएर अब यो ठुलो स्केलमा देखियो देशव्यापी हिसाबले, त्यही भएर मलाई त्यस्तो लाग्छ। तपाईँले त्यो नोटिस गर्नुभएको होला, गायकहरूले मात्रै रोगले समात्छन्, तर त्यस्तो होइन जस्तो मलाई लाग्छ।
यदि भन्नुहोस्
सञ्जीवजीले भन्नुभएको कुरा पनि ठिक हो होइन।
हजुर,
जस्तै अब सर्वसाधारण मर्दाखेरि त्यति चर्चा हुँदैन, त्यस कारणले खासै अरू गाउँ बाहेक अर्को गाउँको मान्छेले थाहा पाउँदैनन्।
चर्चा हुँदैन। हजुर हजुर
तर देशका गहनाहरूको स्वर्गारोहण हुँदाखेरि चाहिँ सारा देशले नै थाहा पाउँछ, सारा देश नै शोकाकुल हुन्छ। त्यो हिसाबमा सञ्जीवजीको विश्लेषण सही हो। तर मलाई त्यसमा अलिकति कुरा के पनि थप्न मन लाग्यो भने, जस्तो अघि हामीले भन्यौँ कि उहाँ बिचमा गीत गाउँदा गाउँदै कन्सर्ट हुँदा हुँदै पनि यसो सास फेर्नु परेन, फुत्त कुना छिर्नुहुन्थ्यो भन्ने कुरा होइन।
हजुर हजुर
भनेको मतलब उहाँ चुरोट पिउन जानुहुन्थ्यो भनेपछि उहाँलाई चाहिँ चुरोट पिउने लत रहेछ होइन, एउटा लत नै भन्नु पर्यो।
हजुर
हजुर,
त्यसपछि हामी सुन्छौँ कि अब नारायण गोपाल पनि सोमरस बिना होइन गीत उहाँलाई फुर्दैन थियो।
गीतै गाउनुहुन्थेन। हजुर
त्यस्तै अरू कयौँ गायकहरू पनि त्यस्तै हुनुहुन्थ्यो होला।
हजुर। अनि लक्ष्मी प्रसाद देवकोटा पनि चुरोटकै भन्ने सुनिन्छ।
त्यसकै हजुर हजुर, त्यस कारणले त्यो एउटा नराम्रो लतको कारणले गर्दाखेरि हो होइन मेरो विचारमा चाहिँ। त्यस कारणले खासै सम्बन्ध त छैन यो गीत र जुन रोगहरू बारे अघि अशोकजीले भन्नुभएको जस्तो। तर सञ्जीवजीले भन्नुभएको कुरा पनि ठिक हो। र अर्को कुरा चाहिँ जुन लत अथवा उहाँलाई कुन बेलादेखि लाग्यो होइन, अथवा कुनै बेला हुन्छ नि मान्छेहरू अलिकति विरक्तिएको बेलामा कुनै एउटा चिज चाहिन्छ भुल्नको लागि, अथवा चुरोट होइन, रक्सी यताउता, त्यस्तै स्वरूप नै कुनै एउटा नराम्रो चिजमा लत लागेर चाहिँ उहाँहरूको अल्पायुमा मृत्यु भएको हो जस्तो मलाई लाग्छ।
भन्नाले कुनै न कुनै किसिमको एडिक्सन भन्ने हुँदो रहेछ भन्ने चाहिँ नि हामीले बुझ्न सक्छौँ।
अब त्यसमा रिसर्च नै त गरिएको छैन होला होइन, तर अहिलेसम्मको जुन ट्रेन्ड होइन
हजुर।
हजुर
हेर्ने हो भने हामी त्यो निर्क्यौल चाहिँ निकाल्न सक्छौँ होला।
अरू कस्तो पनि सुनिन्छ भने जस्तो अब यस्तो हुन्छ नि, सङ्गीतमा लागेको अथवा लेखन विधामा लागेको अथवा भनौँ न अब त्यस्तो मान्छेहरू एकहोरो हुन्छ अरे होइन, अनि कन्सन्ट्रेट गर्नु पऱ्यो दिमागलाई एउटा
हजुर
एकाग्रता चाहिन्छ
एकाग्रता चाहिन्छ। अब त्यो गर्नाले पनि मान्छेहरू केही न केही सेवन गरिरहेको हुन्छ होइन। अब यसले चाहिँ अब लङ टर्ममा कतिको इम्प्याक्ट पार्छ भने, कतिको नकारात्मक असर पार्छ भन्ने कुरा त्यतिखेर सोच्दैन, किन इमिडिएट उसलाई अब कन्सन्ट्रेसन चाहियो होइन, अब एकान्त चाहियो, दिमागलाई एक ठाउँमा एकहोरो बनाउनु पऱ्यो होइन, ताकि राम्रो कुरा फुरोस् होइन। अब त्यसको लागि सुनिन्छ। अब रमेशजीले भने जस्तै हामीसँग तथ्याङ्क त त्यस्तो त छैन होइन, तर प्रायः सुनेको भरमा भनौँ न होइन, हामी अब सुनिन्छ नि डिफ्रेन्ट मिडियाबाट साथीभाइहरूसँग त्यस्तो कलामा लागेका मान्छेहरूलाई केही न केही लतको चाहिँ प्रायः चाहिँ लत चाहिँ हुन्छ। र अझै पनि तपाईँले भर्खरै अब कति चर्चा परिचर्चामा हालेको नयाँ गायकहरू पनि छन् होइन, अब के के कानमा परेका छन् होइन। अब त्यसले पनि हामी चाहिँ विचार गर्न सकिन्छ, त्यस्तो गेस अनुमानित गर्न सकिन्छ, त्यस्तो लत चाहिँ हुँदो रहेछ प्रायः जसोलाई।
हजुर। अब मलाई पनि त्यस्तै भर्खर एउटा सम्झना आयो, विश्वेश्वर प्रसाद कोइराला पनि यदि मात्रै नेता भएको भए त्यस्तो केही लत लाग्दैन थियो कि अब साङ्गीतिक क्षेत्रमा गएर तिनले यो चाहिँ नि जस्तो कुनै केही रोगले नै उनलाई चाहिँ
क्षेत्रमा पनि लाग्नुभयो।
हजुर
नि क्यान्सर हो कि के हो मलाई त्यति थाहा भएन, त्यसैले कारणले उनको मृत्यु भएको भन्ने हामी बुझ्छौँ। अब फतेमान राजभण्डारीको आजको चाहिँ नि सम्झनालाई फेरि कन्टिन्युटी दिँदै साङ्गीतिक तर्फै हामी चाहिँ नि जान गइरहेको छौँ।
श्रोताहरू, अशोकजीले भन्नुभयो फतेमान राजभण्डारीलाई समर्पित यो कार्यक्रम जारी रहनेछ। तर त्यसमा म अलिकति थप्न चाहन्छु, हामी अब फतेमान राजभण्डारीको एउटा गीत बजाएर फतेमान राजभण्डारीको बारेमा समर्पित यो कार्यक्रम चाहिँ सक्याउँछौँ र त्यसपछिको बाँकी समयमा फेरि हामी अर्को कुराकानी गर्नेछौँ। र अब फेरि अर्को एउटा गीत सुनौँ। यो गीत चाहिँ मेरो विचारमा अलिकति कम बजेको हुनुपर्छ रेडियोहरूमा र धेरै श्रोताहरूलाई जानकारी पनि नहोला। त्यस कारणले अब बज्ने गीत रहेको छ तिम्रो एक दुःख दुःख।
तिम्रो एक एक दुःख मैले नजिकबाट देखेको छु। आँखा त आफ्नै, आँखा त आफ्नै तर आँसु तिम्रै रोएको छु, तिम्रो एक दुःख मैले नजिकबाट देखेको छु। कति कति तिखा सुइराहरू छन्, कति कति विषका काँडाहरू छन्, कति कति तिखा सुइराहरू छन्, कति कति विषका काँडाहरू छन्। तिम्रा सारा सारा मन थिच्ने कति पहाड कति डाँडाहरू छन्। तिम्रो एक दुःख मैले नजिकबाट देखेको छु। तिमीले पाएका चोटहरू फुटे आँसुका फोहरा बनेर, तिमीले पाएका चोटहरू।
तिम्रो एक दुःख, फतेमान सिंहको हाम्रो रेडियोमा बज्ने यो अन्तिम गीत थियो। अब हामी कुरा गर्न गइरहेका छौँ फेरि अर्का एकजना साङ्गीतिक क्षेत्रका एकजना व्यक्तिको निधनप्रति हाम्रो अन्तिम फेरि सम्झना उनलाई हुनेछ। सारङ्गीको बारेमा हामी हल्का चर्चा गरेर त्यसपछि हामी जोड्नेछौँ उनी को हुन् भनेर। सारङ्गी हाम्रो नेपाली संस्कृतिको एउटा चाहिँ महत्त्वपूर्ण पक्ष जस्तो लाग्छ। मादल, सारङ्गी, बाँसुरी यिनै नै हुन् हाम्रा सङ्गीतका सुरुवातहरू। रोनसजी, सारङ्गीको कतिको मनपर्छ, के कतिको यसो जानकारी गराइदिनुहोस् न तपाईँको अनुभव।
हजुर, अब सारङ्गीको सुरुवात कसरी भयो भन्ने कुरा गर्नुहुन्छ भने चाहिँ त्यसको बारेमा अलिकति जानकारी छैन मलाई होइन।
हजुर,
तर अब सारङ्गी नेपालमा, हजुर सुनेको छु होइन।
सुन्नु भएको छ छैन? सुन्नु भएको छ छैन? हजुर, कस्तो लाग्छ?
सारङ्गीसँग परिचय राम्रै छ मेरो, किनभने नेपालमा म एउटा गाउँमा हुर्किएको मान्छे हो र गाउँमा चाहिँ हामी सारङ्गी बजाउने मान्छेलाई गाइने भन्थ्यौँ होइन।
हजुर,
उनीहरू गाउँदै आउँथे र गाएपछि चाहिँ गाउँलेहरूले चामल दिने यताउता होइन, केही गर्ने गर्थ्यो। र मैले देखेको सारङ्गी बजाउने जुन गाइनेहरू थिए उनीहरूको मुख्य जीविकोपार्जन चाहिँ त्यसरी नै हुने गर्थ्यो। र एक किसिमले भन्नुपर्दाखेरि सारङ्गी को धुन निकै नै मिठो हुन्छ र मान्छेहरूले विभिन्न किसिम विभिन्न समयमा उदाहरण दिने बेलामा पनि सारङ्गीको धुन भनेर भन्ने गर्छन् होइन। र त्यसैको परिमार्जित स्वरूप हो कि जस्तो लाग्छ मलाई भायोलिन भन्ने होइन।
भायोलिन, हजुर, अवश्य।
त्यस कारणले सारङ्गीसँग मेरो परिचय राम्रो छ, जो सुनेको छु मैले।
हजुर, सारङ्गीको बारेमा सञ्जीवजी।
हजुर, खासै मेरो गाउँतिर खासै त्यति पाउँदैन होइन। सारङ्गी चाहिँ त्यति खासै पाउँदैन, किनभने म चाहिँ अब एउटा नेपालको तराईमा हुर्के बढेको मान्छे हो होइन। तर म नेपालको प्रायः जसो धेरै ठाउँमा घुमेको छु होइन। त्यसले गर्दा मैले चाहिँ एकदमै के अरे सारङ्गी सुनेको छु होइन, र सारङ्गीको के अरे स्वर चाहिँ एकदम मलाई मनपर्छ, मलाई राम्रो लाग्छ।
सारङ्गीको बारेमा अलिकति जानकारी। सारङ्गी जुन बजाउने नेपालको चाहिँ पश्चिमेली पहाडी भेगमा जुन चाहिँ गुल्मी, अर्घाखाँची, बागलुङ यी जिल्लाहरूबाट सुरुवात भएको सारङ्गी चाहिँ कसरी प्रयोग गरिन्थ्यो, गाइनेहरू गन्धर्वहरू भन्छ, गन्धर्वहरूले कसरी प्रयोग गर्थे भन्ने कुरामा चाहिँ मैले अनुभव गरेको चाहिँ उनीहरू पहिला पहिला न्युजहरू यताउता नहुँदाखेरि न्युजको चाहिँ आदान प्रदान गर्ने एउटा माध्यम बनेको थियो। एक जिल्लाबाट अर्को जिल्लामा चाहिँ कसरी पठाउन सकिन्छ आफ्ना म्यासेजहरू भन्ने चाहिँ नि मैले बुझेको हो। त्यसैका एकजना व्यक्ति तीर्थमान गन्धर्वको आज मात्रै निधन भएको छ मधुमेहको कारणले गर्दाखेरि। उहाँप्रति पनि हाम्रो आवाज एसए परिवार चिर शान्तिको कामना गर्दछ। यति भन्दै आजको कार्यक्रम यहीँ समाप्त गर्ने निर्णय गरेका छौँ। उनैप्रति एउटा गीत, आजको कार्यक्रम तीर्थमान गन्धर्वकै बारेमा हामी चाहिँ नि एउटा माकुरी जालैमा भन्ने एकदम फेमस गीत चाहिँ नि हामीले बजाउन असमर्थ भयौँ हाम्रो प्राविधिक कारणले गर्दाखेरि। उनैको बारेमा कुरा गर्दाखेरि माकुरी जालैमा निकै नै फेमस गीत, सबैको चाहिँ नि मन मस्तिष्कमा लोक भाकामा आधारित माकुरी जालैमा गीत तीर्थमान गन्धर्वको आवाज रहेको थियो।
हामी श्रोताहरूलाई के बाचा गरौँ भने हाम्रो प्राविधिक कारणले हामी क्षमा याचना गर्न चाहन्छौँ। हामी प्राविधिक कारणले हामी यो गीत बजाउन सकेनौँ र चाहिँ अर्को साता चाहिँ अवश्य यो गीत चाहिँ तपाईँहरूलाई हामी पस्किनेछौँ।
सुरुवातमै बजाउने
बाचा गर्दैछौँ। र आजको जुन हाम्रो प्रोग्राम तपाईँहरूलाई कस्तो लाग्यो होइन, हामीलाई तपाईँहरूले फिडब्याक दिनुहोला। हाम्रो के अरे इमेल एड्रेसमा अथवा फेसबुकको आवाज एसएको अफिसियल वेबसाइटमा गएर हामीलाई कमेन्ट पठाउन सक्नुहुन्छ अथवा हामीलाई पोस्ट गर्न सक्नुहुन्छ। र तपाईँहरूले के मिठा केही कुरा, इन्ट्रेस्टिङ कुराहरू अब अथवा तपाईँहरूसँग केही ट्यालेन्ट छ भने हामीसँग सेयर गर्नुहोला। हामी तपाईँसँग केही अब कविता लेख्नुहुन्छ, गीत लेख्नुहुन्छ, हामीलाई लेखी पठाउनुहोला। अथवा तपाईँ हाम्रो प्रोग्राममा आएर आफै पनि तपाईँ चाहिँ यो कविता वाचन अथवा केही लेखन छ भने चाहिँ हाम्रो श्रोतासँग पस्कन सक्नुहुन्छ।
र श्रोताहरू, जाँदा जाँदै तपाईँलाई एउटा सानो जानकारी पनि हामी दिइहालौँ। हाम्रो कार्यक्रम लाइभ बज्ने गर्छ, तर इन्टरनेट मार्फत रेडियोमा सुन्न सकिन्न। त्यसको लागि चाहिँ हामीले अर्को व्यवस्था मिलाएका छौँ। हामीले हाम्रो लाइभ हुने प्रोग्रामलाई रेकर्ड गरेर अर्को दिन अथवा त्यसको भोलिपल्ट अथवा प्रोग्राम ब्रोडकास्ट भएको एक दुई दिनभित्र चाहिँ हामीले युट्युब मार्फत पनि तपाईँहरूलाई सुनाउने जमर्को गरेका छौँ। त्यस कारणले कसैले छुटाउनु भएको छ, यदि तपाईँका इष्टमित्र साथीभाइहरूले सुन्न चाहनुहुन्छ भने हाम्रो युट्युब पेजमा गएर पनि सुन्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले युट्युबमा सर्च गर्नुपर्नेछ आवाज एस स्पेस ए। त्यसपछि हाम्रो कार्यक्रमको लिङ्क तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यति भन्दै हामी आवाज एसए परिवार तपाईँहरूबाट बिदा माग्छौँ। शुभरात्रि।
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 I'd love to drink a glass of good wine with you.
Sure. How about from a $250 wine pack?